नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई लोककथा च्यानलमा। म हुँ सबी। सदा चाहिँ आज पनि म एउटा कथा लिएर आएकी छु। आजको कथाको शीर्षक रहेको छ भङ्गेरा र भङ्गेरी। यस कथालाई मैले करुणाकर वैद्यज्यूको नेपाली लोककथा सङ्ग्रह नामक किताबबाट लिएकी हुँ। आउनुहोस् कथा सुनौ। एकादेशमा एउटा गाउँमा एक जोडी भङ्गेरा भङ्गेरी बस्थे। त्यस बखत भङ्गेरी गर्भवती भएकी रहेछ। यो कुरा भङ्गेरोले थाहा पाएर उसलाई छोडेर अन्तै भागेछ। अनि भङ्गेरीले सुख दुःख गरेर जीवन काट्न थाली। महिना पुगेपछि बच्चा पनि जन्मेछ र उसले दुःख सुख गरेर बच्चाको स्याहार सुसार गर्न थाली। केही दिनपछि बच्चा जन्मिसकेको थाहा पाएर भङ्गेरो बच्चा लिन आएछ। अनि त्यस पापी निर्दयी भङ्गेरोले बच्चा लिएर जान लाग्दा भङ्गेरीले भनिन्, त निर्दयी पापी, मलाई त्यस्तो बेलामा छोडेर गएर अहिले भने मेरो बच्चा खोज्न आउँछस्? यसरी उनले भङ्गेरोलाई गाली गरिन्। त्यसपछि भङ्गेरा र भङ्गेरी बीच ठुलो झगडा हुन थाल्यो। भङ्गेरो यो बच्चा मेरो हो भन्दो रहेछ भने भङ्गेरी मैले जन्माई हुर्काई गरेको मेरो हो भनिरहेछिन्। यही निसाब छिर्नका लागि तिनीहरू राजाको दरबारमा गएछन्। राजाको दरबारमा पुगेर उनीहरूले सबै कुरा राजाको हजुरीमा बेली विस्तार लगाए। भङ्गेरीले यो बच्चा कसको हो सरकार भनिबक्स्योस् भनेर राजालाई भन्दा राजा चाहिँले भने, बच्चा आमाले जन्माएको भए पनि बच्चा बाबुकै हुने गर्दछ। राजाको यस्तो कुरा सुनेर भङ्गेरीले भनी, सरकार त्यसो भए यो कुरा शिलापत्रमा लेखी बक्सियोस्। राजाले पनि भङ्गेरीको कुरा स्वीकार गरेर बच्चा जति आमाको होइन बाबुको हुन्छ भनेर शिलापत्र लेख्न लगाएछन्। अनि भङ्गेरा त्यहाँबाट आफ्नो बच्चा लिई उडेर गएछ। उता भङ्गेरी भने रुन कराउन थाली। त्यसपछि भङ्गेरीले राजासँग बदला लिन्छु भनेर कबुल गरिन् र जङ्गलमा गएर श्री महादेवको घोर तपस्या गर्न थालिन्। उनको तपस्या देखेर महादेव पनि निकै खुसी भए र उनको अगाडि प्रकट भएर सोधेछन्, भङ्गेरी तिम्रो तपस्याबाट म खुसी भए, तिमी के वर चाहन्छौ? त्यसपछि भङ्गेरीले महादेवलाई सबै आफ्ना कुराहरू भनिन् र महादेवले पनि तथास्तु भनेर वरदान दिएर अन्तर्ध्यान भएछन्। महादेव यसरी अन्तर्ध्यान हुने बित्तिकै भङ्गेरी पनि रुँदै रुँदै त्यहीँ मरिन्। उता राजाको दरबारमा भने एउटा सिकर्मी काम गर्दो रहेछ। त्यो सिकर्मी अपुतो रहेछ। भङ्गेरी त्यही सिकर्मीको स्वास्नीको गर्भमा बास लिन पुगिन्। 10 महिनापछि एउटा राम्री छोरीको रूपमा जन्मिन्। एक दिन दुई दिन गर्दै उनी ठुली हुन थालिछ र 32 लक्षणले युक्त भएकी युवती भइन्। एक दिनको कुरा हो, राजाको दरबारमा राजा, भाइ भरदार र मन्त्रीहरूको सभा बसिरहेको रहेछ। त्यसै सभामा कसले गाग्रोभित्र फर्सी पसाउन सक्छ भन्ने कुरा चर्चा चलिरहेको रहेछ। त्यसमा सबैले सक्दैनन् भने, तर एउटा मन्त्रीले चाहिँ सिकर्मीले सक्छ महाराज भनेर भनेछन्। त्यसपछि राजाले सिकर्मीलाई बोलाए अनि यो बारेमा भने। उता सिकर्मी भने अन्कनाउन थालेछ र घर फर्केछ। जहिले पनि सिकर्मी घर जाँदा उज्यालो मुख लिएर जान्थ्यो, तर त्यस दिन भने अँध्यारो मुख लिएर घर फर्कियो। उता सिकर्मीकी छोरी भने अटालीमा बसेर बाबु आएको हेरिरहेकी थिइन्। आफ्नो बाबु आएको थाहा पाउने बित्तिकै उनी दगुर्दै आइन्। उसलाई दरबारमा भएको सबै कुराहरू थाहा थियो, किनकि उनले महादेवको वरदान पाएकी थिइन्। तैपनि बाबु दिक्क मानेको देखेर किन के भयो बुवा भनेर सोधिन्। पहिला त सिकर्मीले पनि केही पनि होइन भनेर टार्न खोजे, तर छोरीको करले गर्दा सबै कुरा बेली विस्तार लगाए। उसलाई छोरी 32 लक्षणले युक्त छ भन्ने कुरा थाहा थिएन।
र छोरीले पनि बताएकी थिइन्। ऊ भगवान शिवको आशीर्वादले गर्दा जे पनि गर्न सक्थे। त्यसैले उसले बाबुलाई यस्तो सानो कुरामा पनि पिर मान्ने भनेर सम्झाइ बुझाइ गरी खानासाना खुवाएर सुताइन्। त्यसको भोलिपल्टै उनले बाबुलाई चाँडै उम्रने फर्सीको बिउ र माटोको गाग्री किन्न पठाइन् अनि सानो ठाउँमा राम्ररी खनीवरी गरेर फर्सी रोपिन्। भोलिपल्ट फर्सी उम्रिहालेछ। 4 दिनको दिन कैडा लागेछ र त्यसपछि उसले त्यस कैडालाई गाग्रोभित्र हालिन्। जल मल र स्याहार सम्भालले गर्दा 7 दिनमै फर्सी गाग्रीभरि भएछ। त्यसपछि उनले त्यस गाग्री आफ्नो बाबुलाई दिए र राजालाई फर्सी नफुटाइकन झिक्न लगाउनु भनेर सिकाइछ र बाबु चाहिँ पनि खुसी हुँदै राजा भट्टामा पुगेछन् अनि छोरीले भने जस्तै भनेछ। यो कुरा सुनेर राजा जिल्ल परेछन् अनि नफुटाइकन कसरी निकाल्ने भनेर सोधेछन्। सिकर्मीले पनि हामीले गाग्रीभित्र कसरी फलायौँ त भनेर गमक्क परेछ। त्यसपछि राजा सिकर्मीबाट खुसी भई उनलाई इनाम दिई पठाए। केही दिनपछि फेरि सभा बोलाइयो। त्यहाँ चाहिँ एउटा उल्टो घर कसले बनाउन सक्छ भन्ने कुरामा चर्चा चलिरहेको थियो। त्यसपछि सबैले गाग्रीभित्र फर्सी फलाउन सक्ने बुद्धिमानी सिकर्मीले मात्र सक्छ भनेर भनेछन् र त्यो काम पनि सिकर्मीलाई नै लगाइयो। त्यस दिन पनि सिकर्मी निराश हुँदै घर फर्के। अटालीमा बसेर बाबुलाई हेरिरहेकी छोरी बाबुको अँध्यारो मुख देखेर के भयो बुवा भनेर सोधिन्। बाबु चाहिँले पनि सबै कुरा बेली विस्तार लगाए। त्यसपछि छोरी चाहिँले यस्तो सानो कुरामा पनि पिर गर्ने भनेर खाना खान लगाइन्। त्यसको भोलिपल्टै सिकर्मीकी छोरीले बाबुलाई एउटा जुक्ति सिकाइन्। त्यस बखतमा रुपियाँ पैसा मानापाथीले भर्ने चलन थियो। अनि उसले आफ्नो बाबुलाई भनिन्, बुवा तपाईँ गएर उल्टो घर बनाउनको लागि खर्च चाहियो भनेर राजासँग खर्च माग्नुहोस्। अनि राजाले सुल्टो पाथीले पैसा भर्न लागे भने होइन, उल्टो घर बनाउन उल्टै पाथीले भरेको पैसा रुपैयाँ चाहिन्छ भनेर माग्नुहोस्। छोरीको यस्तो बुद्धि देखेर सिकर्मी पनि मक्ख हुँदै दरबारतिर लागे। राजदरबारमा पुगेर सिकर्मीले खर्च मागेछन्। राजाले रुपियाँ पैसा भर्न लगाए। अनि सिकर्मीले उल्टो घर बनाउनका लागि उल्टो मानापाथीले भरेको पैसा चाहिन्छ भनेर भनेछन्। सिकर्मीको कुरा सुनेर उल्टो पाथीले कसरी पैसा भर्ने मूर्ख भनेर सिकर्मीलाई गाली गरेछन्। अनि सिकर्मीले पनि उल्टो घर कसरी बनाउने महाराज भनेर भनेछन्। त्यसपछि राजाको घैँटोमा घाम लागेछ र भइगयो भनेर त्यो कुरालाई त्यतिकै छोडेछन्। त्यसपछि सिकर्मी मक्ख पर्दै आफ्नो घर गए र सबै कुरा छोरीलाई बताए। त्यसको केही समयपछि राजाको दरबारमा फेरि सभा बोलाइयो। त्यस सभामा चाहिँ सर्वगुण, सर्वतीक्ष्ण र सर्वरस कसले लिएर आउन सक्छ भन्ने कुरामा चर्चा चलिरहेको थियो। सबैले बुद्धिमानी सिकर्मीले नै लिएर आउन सक्छ भनेर भनेछन् र त्यो काम पनि सिकर्मीलाई नै लगाइयो। त्यस दिन पनि सिकर्मी अँध्यारो मुख लिएर घर फर्के। सदाझै छोरीले बाबुको अँध्यारो मुख देखेर सोधे। बाबु चाहिँले पनि सबै कुरा बेली विस्तार लगाए। त्यसपछि छोरी चाहिँले पनि सदा चाहिँ यस्तो सानो कुरामा पनि चिन्ता गर्नुहुन्छ भनेर बाबुलाई सम्झाइ बुझाइ खानपिन गरेर सुताइछ। त्यसको भोलिपल्टै उनले बाबु चाहिँलाई 3 गज कपडा किन्न पठाइन् र 3 गज कपडालाई 3 टुक्रा पारिन् र त्यसपछि एउटामा चामल, एउटामा खोर्सानी र अर्कोमा नुन पोको पार्न लगाइन्। अनि त्यसपछि बाबुलाई दिएर सर्वगुण चामल, सर्वतीक्ष्ण खोर्सानी र सर्वरस नुन भन्नु भनेर सिकाएर पठाइन्। बाबुचैले पनि त्यस पोकालाई लगेर राजालाई दिएछन्। राजाले पनि त्यस पोको लिएर खोलेर हेरे।
अनि यो के हो भनेर सोधे। त्यसपछि सिकर्मीले छोरीले भने जस्तै गरेर भनेछन् र राजा खुसी भएर 2000 दाम इनाम दिएछन्। त्यसपछि सिकर्मी खुसी हुँदै त्यो रुपैयाँ लिएर घर गएछन् अनि छोरीलाई ती दाम दिँदै भनेछन्, यो दामको असली हकदार तिमी हौ, यो तिमी नै राख। छोरी चाहिँले त्यो पैसाको एउटा घोडा किन्न लगाई र घोडामा चढेर घुम्न थालिछ। सिकर्मीको घर दरबारको नजिकै थियो र घोडा राख्ने तबेला पनि घरको नजिकै थियो। त्यो तबेलामा घोडीहरू मात्र राखेको रहेछ। उसले आफ्नो घोडा लगेर सधैँ राजाको मान्छेहरूले नदेख्ने गरी त्यही राखिदिँदो रहेछिन्। केही समयपछि एउटी घोडी गर्भवती भइन्। महिना पुगेपछि घोडीले बच्चा पनि जन्माइन्। त्यसपछि त्यो बच्चा घोडाको हो भनेर सिकर्मीकी छोरीले आफ्नो आँगनमा ल्याएर बाँधिछिन्। यो कुरा राजाको मान्छेहरूले चाल पाए अनि उनीहरू घोडा लिन आए। तर सिकर्मीकी छोरीले पनि घोडा दिन मानिनिन्। अन्तत यो कुरा राजाको कानसम्म पुग्यो अनि राजाले मेरो घोडीले पाएको बच्चा मेरै हुन्छ भनेर आएर भनेछन्। त्यसपछि सिकर्मीकी छोरीले बच्चा आमाको हुन्छ कि बाबुको हुन्छ भनी बक्सोस् त भनेर सोधिछिन्। त्यसपछि राजाले बच्चा आमाले पाएको भएर आमाको हुन्छ भनेर भनेछन्। राजाले यति भन्नासाथ सिकर्मीकी छोरीले महाराज, ऊ त्यो शिलापत्रमा नजर गरी बक्स्योस् त के लेखेको छ भनेर भनिछिन्। अनि राजाले शिलापत्र हेर्न मान्छे पठाएछन्। त्यसमा बच्चा जति बाबुको हुन्छ भनेर लेखिएको थियो। अनि सिकर्मीकी छोरीले भनिछिन्, घोडा मेरो, घोडी हजुरको, त्यसैले बच्चा पनि मेरै हुन्छ भनेर राजालाई बच्चा दिइन। यो सबै घटना घटिसकेपछि राजालाई भङ्गेरा र भङ्गेरीको कुरा याद आएछ र राजा निराश हुँदै दरबार फर्केछन्। यसरी भङ्गेरीले राजासँग आफ्नो बदला लिइन्। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त? आशा छ मन पर्यो होला। र मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला। र हजुरहरूसँग पनि यस्तै रमाइला कथाहरू छन् र सबैसँग सेयर गर्न चाहनुहुन्छ भने मलाई पठाउन सक्नुहुनेछ। म अवश्य पनि वाचन गर्नेछु। मलाई कथा पठाउनको लागि मेरो इमेल आइडी सबीका कथा sabikakatha@gmail.com मा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि पनि बिदा चाहन्छु। हस् त, नमस्ते।